देशको छ यहाँ चिन्ता, तिमी माया नगरिदेऊ है, यतिकै मर्छु म त राष्ट्रिय झन्डा बोकी मलाई।
माधव बेलबासे युट्युब च्यानललाई एक सब्सक्राइब गरी साथ दिनुहोला, साथै भिडियो पुरा हेर्नुहोला।
दर्शक महानुभावहरू, हामीसँग अहिले यो नेपाल यात्रामा हिँड्नुभएका दुईजना यात्रुहरू हुनुहुन्छ जसले पैदल यात्रा हिँडिरहनु भएको छ। उहाँहरूको परिचय र उहाँहरूको खास के गन्तव्य कहाँ हो र कसरी हिँड्नु भएको छ भन्ने कुरा गर्छौँ। हजुरको शुभ नाम?
मेरो विक्रम लामाजी, मेरो ठेगाना भक्तपुर। 2080 साउनबाट हिँडेको छु। देशको लागि एउटा म लड्दैछु। देशको लागि हाम्रो कति राम्रो उज्यालो नेपालहरू म बनाउन चाहन्छु। हाम्रो विदेशमा फँसेका दाजुभाइ दिदीबहिनीहरू जति मलाई माया लाग्छ, जेलमा हालेछ रवि लामिछाने, त्यसमा घन्टी छापमा सबै दाजुभाइ दिदीबहिनीले घन्टी छापमा भोट हाल्नुपर्छ भनेर त्यसमा उद्देश्य दिएको। तर त्यसको लागि म राम्रो, कसैले पनि नराम्रो भनोस्, 2080 साउन 1 गतेबाट हिँडेको म एकदम। मेरो युट्युबमा टिकटकमा हेर्नु होला दाजुभाइ दिदीबहिनीहरूले, कुनैमा पैदल यात्री विक्रम लामा मेरो युट्युबमा टिकटकमा भिडियो आउँछ। तर एउटा देशको लागि म लड्दैछु। तर हजुरले के भन्नुहुन्छ, एउटा ए राष्ट्रिय झन्डा बोकेर हिँडेको छ यस्तो भयो भने, त्यस्तो होइन। यही राष्ट्रिय झन्डा बोक्नेले देश बनाउने भनेको यही राष्ट्रिय झन्डाले बोकेर देश बनाउने हो। तर बुझ्नेले बुझ्छन्, नबुझ्ने बुझ्दैन। त्यसको लागि म एउटा गीत गाइदिन्छु है।
हुन्छ, गाउनुहोस्।
है, एउटा मेरो घर त भक्तपुर हो। त्यसको छ यहाँ चिन्ता, तिमी माया नगरिदेऊ है, यतिकै मर्छु म त राष्ट्रिय झन्डा बोकी मलाई को लागि म लडिरहेको छु। अब उहाँको के हो?
तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ रवि सुनार। म चाहिँ धादिङदेखि, अनि म चाहिँ अहिले पैदल यात्रा गर्दैछु पशुपति टु केदारनाथ। मेरो उद्देश्य भनेको चाहिँ त्यही हो, धर्मकर्ममा हिँडेको, हिन्दू धर्ममा छौँ।
अनि कहाँसम्म पुग्नुहुन्छ तपाईँ?
म केदारनाथसम्म।
कति दिन भयो हिँडेको?
म हिँडेको 12 दिन भयो। 12 दिन भयो आज स्टार्ट।
ए, हिँड्दा कतिको सहज, कतिको नागरिकहरूको सहयोग कतिको पाउनु भएको छ?
फर्स्ट दिनमा हिँड्नलाई चाहिँ फर्स्ट र सेकेन्ड दिन चाहिँ गाह्रो भएको थियो, किनभने बानी थिएन हिँडेको। अनि अहिले चाहिँ सहजै भइरहेछ। अनि अब स्टार्टिङमा त अब हिँड्दाखेरि अब मुगलिनतिर भयो, अनि अब चितवनको त्यतातिर चाहिँ अलिक गाह्रो भएको थियो, किनभने बिजनेस एरिया हो त्यो भनेको, त्यता चाहिँ अलिक गाह्रो भएको थियो। अनि नवलपरासी भयो, रूपन्देही भयो, यो जिल्लाहरूमा चाहिँ अब बिजनेस एरिया अलिक कम भएको ठाउँमा गाउँहरू जस्तोमा चाहिँ धेरै सहज भएको, नवलपरासीतिर रूपन्देहीमा चाहिँ धेरै सहज भएको हामीलाई, किनभने कसैको पनि गाह्रो भएन। तर यो बिजनेस एरियाहरूमा चाहिँ थोरै अलिक गाह्रो भएको थियो।
हस्, तपाईँहरूको शुभ यात्रा है।